नमस्कार अनि स्वागत छ सबैजनालाई रेडियो शुद्धोधन 95.1 मेगाहर्जको यो अफिसियल फेसबुक पेज सँगसँगै गएर रेडियो शुद्धोधन 95.1 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोता तथा हाम्रा दर्शकहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। कार्यक्रम जनता संग जनप्रतिनिधि लिएर हामी आइपुगेका छौँ। शुद्धोधन गाउँपालिकाको सहयोगमा रेडियो शुद्धोधनले तयार पारेको यो कार्यक्रम हो, जहाँ चाहिँ हामी जनप्रतिनिधिहरूलाई आमन्त्रण गर्ने गर्छौँ र आमन्त्रण गरिसकेपछि उहाँहरूलाई स्थानीय वडासँग सम्बन्धित रहेर त्यहाँको प्रश्नहरू, जनताले उठाएका आवाजहरू, उहाँहरूको सल्लाह सुझाव, गुनासोहरू के छन् त्यो प्रत्यक्ष रूपमा हामी जनप्रतिनिधिज्यू, सम्बन्धित वडा अध्यक्षज्यू उहाँसँग चाहिँ राख्ने गर्छौँ र जनताले सोचेको सोधेको प्रश्नहरूको जवाब चाहिँ हाम्रा जनप्रतिनिधि, सम्बन्धित वडाका जनप्रतिनिधिहरूले चाहिँ दिने यो कार्यक्रम हामीले चाहिँ सुरुवात गरेका छौँ। सो त्यसैले आजको हाम्रो यो पहिलो श्रृङ्खलामा आजको हाम्रो अतिथिको रूपमा आउनुभएको छ शुद्धोधन गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष कमलजी हुनुहुन्छ। कमल खड्काज्यू, यहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद। नमस्कार यहाँहरूको सम्पूर्ण टिमलाई।
सर, तपाईँलाई मैले सोध्न लागेको प्रश्न चाहिँ हुन त धेरैजना हाम्रो स्थानीयवासीहरूको पनि उहाँहरूको आफ्नो इच्छा पनि छ होला होइन, पहिला के गर्नुहुन्थ्यो होला, धेरैले त चिन्नुहुन्छ तपाईँलाई प्रत्यक्ष रूपमा, र पनि कतिपय नचिनेको महानुभावहरू हुनुहुन्छ होला होइन, जनताहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ वडा अध्यक्ष एउटा जनप्रतिनिधि हुनुभन्दा अगाडि केमा व्यस्त हुनुहुन्थ्यो?
म अहिले लगभग दोस्रो कार्यकाल जनप्रतिनिधिको रूपमा छु। पहिलो कार्यकाल वडा सदस्यको रूपमा काम गर्ने मौका पाएको थिएँ। मलाई त्यो मौका दिनुभएको थियो वडा नम्बर 2 का आम वासीहरूले, र दोस्रो कार्यकालमा मलाई वडा अध्यक्षको रूपमा ल्याउनु भएको छ। त्योभन्दा पहिला म चाहिँ जनप्रतिनिधिको रूपमा नआउँदा एउटा कृषकको रूपमै आफ्नो जीविकोपार्जन गरेको थिएँ,
कृषकको रूपमै जीविकोपार्जन गर्दै अनि जनताहरूको सेवा गर्दै पनि आउनुभएको थियो, अप्रत्यक्ष प्रत्यक्ष रूपमा होइन।
सेवा गर्थेँ। हजुर हजुर, एकदम एकदम।
र अहिले तपाईँ जब जनप्रतिनिधि भइसकेपछि कस्तो लाग्छ त्यो जीवन, जब तपाईँ कृषि पेसामा आबद्ध हुनुहुन्थ्यो कि कृषकको रूपमा होइन, अनि अहिले वडा अध्यक्ष भइसकेपछि जनप्रतिनिधिको रूपमा आइसकेपछि के भिन्नता पाउनुहुन्छ? म पहिलेकै समयमा एकदम ठिक थिएँ, अहिले जस्तो अब जनताको गुनासोहरू सुन्नुपर्ने होइन, उहाँहरूको काम गर्नुपर्ने एउटा समाजसेवाको भावनाले चाहिँ तपाईँ हिँडिराख्नु भएको छ। पहिलाको जीवन सही थियो या अहिलेको ठिक लाग्छ, कुन चाहिँ ठिक लाग्छ?
यसमा यस्तो छ सर, यसमा के छ भने म एउटा कृषि पेसा गर्दै गर्दा पनि समाजमा केही गर्नुपर्छ भन्ने एउटा भावना बोकेर हिँडेको मान्छे त्यति बेला पनि, र मलाई त्यहाँका हाम्रा चाहिँ छरछिमेकी र त्यहाँका समाजका व्यक्तित्वहरूले पनि समाजमा धेरै जोड्ने प्रयास गर्नुहुन्थ्यो र त्यो सँगसँगै समाज सेवा गर्दै आफ्नो कृषि पेसा अँगाल्दै अहिले जनप्रतिनिधिको रूपमा आउनलाई मलाई त्यो सामाजिक क्षेत्रमा लागेको भएर पनि मलाई सहज भएको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
यो
र अहिले मलाई खुसी केमा लाग्छ भनेदेखि मैले एउटा सामाजिक सेवा गर्ने मौका पाएको छु यो प्रत्यक्ष रूपमा। अब एउटा जनप्रतिनिधि नहुँदा अप्रत्यक्ष रूपमा सामाजिक सेवा गरिन्थ्यो भने अहिले एउटा पदमा बसेर प्रत्यक्ष रूपमा एउटा वार्डको यो समाजको सेवा गर्न पाएकोमा म एकदम खुसी छु यसको लागि।
एकदम खुसी हुनुहुन्छ?
हजुर, अब के कति गर्न सकेँ भन्ने कुरा अब आम जनताहरूले जान्ने कुरा हो।
कहिलेकाहीँ त्यस्तो लाग्दैन हुन्छ नि, पहिलाको जीवन ठिक थियो, किन भन्दा यसो केही भइहाल्यो, वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ होइन, जिम्मेवारी बोध त धेरै छन् जनलाई, हरेक 24 घन्टामा तपाईँ 25 घन्टै बिजी हुनुपर्छ भन्ने अवस्था होइन। र पनि अब त्यो हुन्छ नि, पहिला चाहिँ आनन्द थियो होला, बिहान साँझ कृषि पेसा गऱ्यो होइन, साँझ खाना खायो सुत्यो, त्यो नर्मल एउटा लाइफ थियो नि त। अहिलेको जुन एकदम तपाईँलाई चाहिँ तनाव हुन्छ नि त धेरै चारैतिरको।
अनि त्यो यो एकदम हजुरको कुरा सत्य हो, तर पनि मानिसलाई जस्तो पर्यो त्यस्तै चाहिँ बेहोर्दै जाने कुरा हो। म चाहिँ जनप्रतिनिधि नहुँदा पनि समाजमा लागिसकेको, समाजमा केही गर्नुपर्छ भनेको र समाजले विश्वास गरेको मान्छे भनेर मैले अघि पनि हजुरलाई जानकारी गराएँ।
हजुर
त्यो हुनाले अहिले जतिसुकै अप्ठ्यारा परे पनि आफूले गरेको काममा म के मानेमा सन्तुष्टि हुन्छु भनेदेखि मैले गरेको कामले केही फल पाएको छ है। समाजमा सामाजिकमा बस्ने सामाजिक व्यक्तिहरूले केही मैले गरिदिएको कारणले केही चाहिँ सकारात्मक फल पाउनु भएको छ भन्ने जानकारी पाउँदा मलाई एकदम खुसी लाग्छ त्यसमा। त्यसकारण यो मानेमा मैले चाहिँ अब म व्यस्त हुनुपर्यो, मैले 24 घन्टा वडा भएर बिताउनु पर्यो भन्ने पक्षमा चाहिँ म छैन।
सही हो, एउटा जिम्मेवारीपूर्ण त्यो तपाईँको आफ्नो जिम्मेवारी चाहिँ यहाँले चाहिँ निर्वाह गरिराख्नु भएकै छ होइन।
हजुर,
र तपाईँ चाहिँ यसरी जनप्रतिनिधि भइसकेर आइसकेपछि अब अहिले दोस्रो कार्यकाल भन्नुभयो यहाँले, पहिला चाहिँ वडा सदस्यको रूपमा हुनुहुन्थ्यो, त्यसपछि अहिले वडा अध्यक्षकै रूपमा आउनुभएको छ। पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ के भिन्नता पाउनुहुन्छ यहाँले? वडा सदस्यको एउटा हैसियतले तपाईँ त्यहाँ आबद्ध भइरहँदा र वडा अध्यक्षको हैसियतले चाहिँ भइरहँदाखेरि
अब यसमा भन्नुपर्दा के हुन्छ भने भर्खरै म वडा सदस्य हुँदै गर्दा स्थानीय सरकार बनेको अवस्था र त्यो बेलामा वडा सदस्य हुँदा जति चाहिँ अहिले वडा सदस्य हुँदा एउटा दायित्व जिम्मेवारी थियो, वडा सदस्य हुँदा त्यति चाहिँ जिम्मेवारी वहन गर्नु पर्थेन। किनभने मभन्दा माथि वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अराएको खटाएको काम मात्रै हामीले गर्ने अवस्था हुँदाखेरि सम्पूर्ण जिम्मेवारी हामीलाई रहन्थेन भने अहिले वडा अध्यक्ष भइरहँदा सम्पूर्ण जिम्मेवारी आफूमाथि भएको कारणले गर्दाखेरि अलिकति बढी मेहनत गर्नुपर्ने, अलिकति कहीँ काम गर्ने क्रममा कहीँ असफल भइन्छ कि अथवा जनताको कुनै काम पुरा गर्न सकिन्न कि, उनीहरूको मनोभावना विपरीत गइन्छ कि भन्ने विषयमा मैले फरक चाहिँ त्यति पाएको छु।
त्यति फरक पाउनु भएको छ। अनि परिवारमा तपाईँलाई कस्तो सहयोग हुन्छ? अब हुन्छ नि धेरै जसो त समाजसेवातिर हामी दौडिराख्दाखेरि, समाजसेवामा आफ्नो जीवन चाहिँ अब व्यतीत गरिरहँदाखेरि पारिवारिक समस्याहरू चाहिँ के कस्ता आउँछन् या आउँदैनन्, परिवारबाट कस्तो सहयोग पाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न उठाउनु भयो। मलाई यहाँसम्म पुर्याउने नै मेरो परिवार हो, विशेष मेरो श्रीमती।
एकदम
अब मैले सामाजिक सेवा गर्दा गर्दै जनप्रतिनिधि भएर काम गर्नुपर्छ भन्ने एउटा मलाई प्रेरणा दिने पनि मेरो श्रीमती नै हो। मैले के भनेको थिएँ भने पदमै बसेर सबै कुरा हुँदैन, म एउटा पार्टीको नेतृत्व गरेको पनि मान्छे, म पदमा एउटा सार्वजनिक पदमा जाँदैन, मलाई यसरी नै ठिक छ भन्दा श्रीमतीले होइन, समाजसेवा गरिसकेपछि जनप्रतिनिधि भएर पनि गर्नुपर्छ, जनताको पनि सेवा गर्नुपर्छ, एउटा प्रतिनिधिको रूपमा जानुपर्छ भनेर मलाई प्रेरणा दिने नै मेरो श्रीमती भएको कारणले र मलाई मेरो बुवा आमाले पनि समाजमा सेवा गर्नुपर्छ भन्ने मेरो बुवा आमाको पनि भावना भएको कारणले मलाई परिवारबाट धेरै सहज भएको मैले यहाँ सरलाई जानकारी गराएँ।
त्यसरी चाहिँ परिवारको सहयोग चाहिँ उहाँहरूले चाहिँ पुस गर्नुभयो तपाईँलाई अगाडि आउनको लागि, होइन?
एकदमै 100% सपोर्ट। एकदमै कतिपय मेरा कामहरू मैले गर्न सकेका कामहरूमा पनि उनी फिल्डमै गएर आफ्नो चाहिँ अप्रत्यक्ष रूपले मलाई सहयोग गरेको अवस्था पनि छ।
ठिक छ। अब हामी अलिकति यो तपाईँको हाम्रो यो चाहिँ अब कतिपयलाई अब हुन्छ नि तपाईँले के गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भयो होला, कसरी हुनुभयो भने एउटा मोटिभेसनको लागि पनि यो कुराहरू चाहिँ हामीले गरेका थियौँ। अब हामी विशेष विषयवस्तुतिर लागौँ, होइन? र हामी हाम्रो टिम हामी चाहिँ वडा नम्बर 2 को विभिन्न टोलहरूमा गएर अब प्रत्यक्ष र अनि सँगसँगै गएर फोनबाट पनि हामी कतिपयलाई सोधेर के छन् त त्यहाँको समस्या, सल्लाह सुझावहरू के हुनसक्छ यहाँहरूलाई, हाम्रो अध्यक्षज्यूलाई, ताकि भोलि बिहान गएर अब कतिपय कन्डिसनमा तपाईँहरूले चाहिँ आफूले पनि नदेखेको हुनसक्छ, होइन?
हो हजुर,
त्यो क्रमलाई चाहिँ हामीले त्यसरी फलोअप गरेर उहाँहरूको जिज्ञासा, गुनासो, प्रश्नहरू चाहिँ हामीले सङ्कलन गरेर आजको कार्यक्रममा तपाईँलाई हामी राख्दैछौँ। र पहिलो प्रश्नतर्फ जान चाहन्छु म, तयार हुनुहुन्छ?
हस् हस्, एकदम एकदम एकदम
र पहिलो प्रश्न यहाँलाई आएको छ, घर नभएको ठाउँमा चाहिँ बाटो पुऱ्याइयो भन्ने चाहिँ एउटा गुनासो आएको छ, यो चाहिँ कतिको सत्यता हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, ठिक छ, एकदम राम्रो कुरा। सर्वप्रथम यो कार्यक्रम तपाईँहरूले ल्याउनु भयो, यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु। किनभनेदेखि अब हामी वडा नै प्रत्यक्ष तपाईँहरूसँग हिँड्ने हो भने सबैले राम्रो छ भन्छन्, हाम्रो अगाडि त सबैले राम्रो छ भन्छन्, तर तपाईँहरूले जुन तरिकाले अपोजिट अप्रत्यक्ष रूपले हामीलाई चाहिँ सँगै नराखिकन जुन तपाईँहरूले यो कार्यक्रम ल्याउनु भएको छ, यसले एकदमै राम्रो सकारात्मक परिणाम दिन्छ भन्ने मैले महसुस गरेको छु र यसको लागि विशेष यो युनिटलाई मैले धन्यवाद दिन चाहन्छु। पहिला अर्को बाटो, घर नभएको ठाउँमा बाटो भन्ने कुरा आयो। यसमा मैले थोरै के जोड्न चाहेँ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राजमार्गमा सबै ठाउँमा घर छैनन्, किनभने त्यहाँ बाटोको आवश्यक छ, होइन र?
ए सही हो,
अब पूर्व घर छ, पश्चिम घर छ, बिचमा नहुन पनि सक्छ, तर पूर्व र पश्चिमलाई त जोड्नु पऱ्यो नि, जोड्दा बाटोको आवश्यक पर्यो।
जोड्नु
त्यो मानेमा एउटा मैले प्रस्ट्याउन चाहेँ।
एकदम
अर्को कुरा, जुन ठाउँमा बाटो नभएको, घर नभएको ठाउँमा बाटो भन्ने कुरा आयो, यो बनगाईदेखि कपरकट्टी जाने सडकको पनि थोरै कुरा जोडिन सक्छ त्यहाँ। अनि हजुरलाई थाहा भएकै कुरा हो, राधाकृष्ण मन्दिरदेखि हिरापुर त्यो सहकारीसम्म निस्किने बाटो, त्यहाँ हाट बजार जानलाई सहज हुने भनेर त्यहाँ चाहिँ केही यो एउटा पकेट कार्यक्रम गाउँपालिका राखेको थियो र त्यहाँ हालियो। अनि कपरकट्टी जाने सडकमा पनि त्यो कार्यक्रम राखियो, किनभने त्यहाँबाट अहिले माइक्रोहरू जाने गर्छन्, बैठौलिया हुँदै जाने गर्छ र कहीँ पनि घर नबनाएको ठाउँमा सडकको आवश्यकता हुन्छ।
हजुर,
त्यो कारणले मैले मेरो वडा कार्य समिति, टोल विकासका समिति साथीहरूसँग सबैसँग बसेर यहाँ आवश्यक छ भन्ने महसुस भएको हुनाले त्यसरी बाटो बनाइएको। कोही साथीहरूलाई त्यसमा चाहिँ हाम्रो घर भएको ठाउँमा बाटो बनेन, घर नभएको ठाउँमा बाटो भयो भन्नुभयो होला, त्यसलाई केही छैन, घर नभएको ठाउँमा पनि म बाटो बनाउने प्रयासमा छु।
हस्, सही
यसको लागि मैले यसरी प्रस्ताव चाहेँ सरलाई।
हो। हुन त जब बाटोको विकास भयो भने त्यहाँनिर व्यावसायिक रूपमा हेर्ने भने चहलपहल भएसँगै बजार व्यवसाय चाहिँ राम्रो फस्टाउँदै जाने हो होइन। अब त्यसलाई चाहिँ हाम्रो जनताहरूले कसरी लिएका छन् भन्ने कुरा हो। र अर्को प्रश्न यहाँ चाहिँ हामी त्यसरी हामी बस्ती बस्तीमा टोल टोलमा हामी गएर बुझ्दाखेरि एउटा सल्लाह सुझाव पनि रहेको छ, पोल पोलमा चाहिँ सकेसम्म बत्तीको व्यवस्थापन गर्नुपर्ने कुराहरू अनि सुरक्षाको निमित्त सीसीटीभी जडान गरिदिएमा चाहिँ आभारी हुन्थ्यौँ भनेर चाहिँ भन्नुभएको छ।
हो, यो एकदमै सान्दर्भिक कुरो छ। अब पोल पोलमा बत्तीको विषयलाई के छ भन्नु होला भने हामीले टोल विकाससँग एउटा सहकार्य गरेर बत्ती राख्नुपर्छ भन्ने अवधारणा पनि ल्याएका थियौँ। यसमा हामीलाई अप्ठ्यारो कहाँ थियौँ पऱ्यो भने नेपाल विद्युत प्राधिकरणले त्यसरी पोल पोलमा बत्ती बाल्न पाइन्न कि यसको शुल्क तिर्नु पर्यो, शुल्क तिरेर तपाईँहरूले बाल्नुहुन्छ भने बाल्नु पाउनुपर्छ, नत्र बाल्न पाउनुहुन्न भनेपछि यसलाई हामीले प्राथमिकतामा अगाडि राखेनौँ र गाउँपालिकासँग सहकार्य गरेर सम्बन्धित चोक चोकमा एउटा सेन्सर लाइटको व्यवस्था गर्ने।
हजुर।
सायद यति बुझाउँछ भन्ने त मलाई थाहा छैन, गाउँपालिकाले नेपाल विद्युत प्राधिकरणलाई वार्षिक रूपमा पैसा बुझाउँछ, बाटोमा यो सेन्सर लाइटहरू राखेको पैसा बुझाउने गर्छ। त्यो मध्येमा हाम्रो वडा नम्बर 2 मा नि 15-16 वटा लाइटहरू राखिएको छ, त्यसमा 5-7 वटा हाम्रो सोलर पनि छन्। अहिले त्यो सोलर मर्मतको अवस्थामा, मर्मत गर्नुपर्ने अवस्थामा आइपुगेको छ। त्यस कारणले पनि पोल पोलमा बत्ती राख्नलाई प्राथमिकतामा नपरेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ, एउटा विद्युत प्राधिकरणको कारणले पनि। अब अर्को यो सीसीटिभीका कुराहरू त अलि आर्थिक अवस्थाका कुरा पनि आउँछन् होइन। अब अहिले मैले त्यसलाई कसरी जोड्न चाहिरहेको छु भनेदेखि वडाको बजेटले पनि नभ्याउने, अब सबै त्यहाँका सेवाग्राहीहरूसँग घरकुरियाहरूसँग पैसा उठाएर हालौँ भन्ने अवस्था पनि अलिकति गाह्रो। त्यसकारण मैले अब कसरी अगाडि बढाउन खोजिरहेको छु यसलाई भनेदेखि हामीले पूर्वाधार विकासमा केही रकमहरू वडा कार्यालयले विनियोजन गर्छ। जस्तो एउटा टोललाई 3 देखि 4 लाख अथवा 5 देखि 6 लाख विनियोजन हुँदा अब मैले के भन्ने सोच बनाएको छु भनेदेखि तपाईँहरूले यही रकम पूर्वाधार विकास निर्माणको रकम मध्येबाट केही पर्सेन्ट सुरक्षाको दृष्टिकोणले तपाईँहरूले ठाउँ ठाउँमा सीसीटिभी जडान गर्ने एउटा निर्णय गर्नुहोस्, एउटा व्यवस्था गर्नुहोस्, छलफलबाट ल्याउनुहोस्, जसले गर्दा मलाई पनि सहज हुन्छ।
एउटा प्रश्न फेरि पनि आएको छ यहाँलाई, नालाको व्यवस्थापन सम्बन्धी कुरा पनि आइराखेको छ। कतिपय स्थानमा नालाहरू व्यवस्थित छैनन् होला होइन, त्यो नाला व्यवस्थापन पनि हुनु पर्यो भन्ने कुराको चाहिँ गुनासो आएको थियो।
एकदम यो आउनु स्वाभाविक हो, किनभने नाला भयो भने पानीको निकास होइन। अब एक त हाम्रो खुला पानीको पनि ठाउँ भएको हुनाले हामीले कुलो पानीलाई नै, कुलाहरूलाई नै एउटा नालीको व्यवस्थापन गरेर नहरको व्यवस्थापन गरेर लानुपर्छ भन्ने सोच बनाएर हामी अगाडि बढाएका छौँ। र यो प्रश्न चाहिँ कहाँथिमा आयो भनेदेखि घर अगाडिका नालीहरू, घरको फोहोरहरू, पानीहरू फाल्नलाई नालीको व्यवस्था भएन भन्ने कुराहरू होला। यसमा हामी आफ्नो रकमले, हाम्रो बजेटले भ्याएसम्म हामीले ठाउँ ठाउँमा नालीहरू चाहिँ बनाउने क्रममा छौँ, बनाइरहेका पनि छौँ। र हामीसँग अहिले प्रदेश र केन्द्रका ठुला रकमहरू यस वडामा आउन नसकेका कारणले हाम्रो वडाको बजेटले मात्रै र एउटा सामान्य पालिकाको बजेटमा सीमित भएर जानुपर्दा सम्पूर्ण सबै ठाउँमा नाली नबनेको अवस्था रहेको चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु। तर हामी प्रोसेसमा चाहिँ छौँ।
बस्ती बस्तीमा चाहिँ अहिले
हजुर, उहाँहरूको गुनासो एकदमै यो जायज छ, तर हामीले त्यो बजेटका कारणले सबै पुर्याउन चाहिँ सकेका छैनौँ, तर क्रमागत रूपमा चाहिँ छन्।
हो। र फेरि पनि अब यो चाहिँ बनगाई टोल विकास संस्थाबाट चाहिँ यो प्रश्न आएको छ यहाँलाई, यो चाहिँ फोहोर मैला व्यवस्थापन भएन र सँगसँगै गएर वडा कार्यालयको वरिपरि पनि त्यहाँ वडा कार्यालयमा जाँदाखेरि अलिकति फोहोर देखियो कार्यालय परिसरतिर भन्ने कुराहरू पनि आएको छ। अनि यो फोहोर मैला व्यवस्थापन गर्नलाई के कस्तो पहलहरू चाहिँ वडाबाट भइरहेको छ या भएको छैन, त्यसको बारेमा प्रश्न पारिदिनु भयो अझ आभारी हुन्थ्यो।
अब यसमा यो विषयमा मैले दुई तरिकाले कुरा गर्न चाहेँ हजुरसँग। एउटा वडा कार्यालयमै रहेका फोहोर व्यवस्थापनको विषय भन्न खोज्नु भएको प्रश्नकर्ताहरूले पनि म त्यो विषयमा जान चाहेँ। पहिला त्यहाँ के छ भन्नु होला भने हाम्रो एउटा शीतल बस्ने भनेर एउटा रुख छ, एउटा काभ्रोको रुख छ।
कहाँबाट रुख छ हो?
त्यो काभ्रोको रुख कस्तो हुँदो रहेछ भन्नु होला नि, एकचोटि फुल फुलेपछि झरेर दुःख दिने, एकचोटि पात झरेर दुःख दिने, एकचोटि गेडा झरेर दुःख दिने। अब त्यो यति झर्छ कि त्यहाँ दिनदिनै बढाएर पनि साध्य हुँदैन, तर बढाएर न बढाएर रहनुहुन्छ। अब कहिले कर्मचारीहरू बिदा बस्ने, कहिले के गर्ने हुँदा, कहिले काहीँ सेवा गराइ आउँदा त्यो अवस्था सिर्जना भयो होला। त्यो मानेमा मैले चाहिँ स्वीकार्छु। र वडा कार्यालय बाहिर पनि सफा हुनुपर्ने हो, त्यहाँ कहिलेकाहीँ मैले सफा नभएको म आफूले पनि देखेको छु। त्यहाँ फेरि के छ भने त्यो वडा कार्यालयको मात्रै दायित्व नभएर त्यहाँ बस्ने छरछिमेकीहरू जुन नजिकका वासीहरू छन्, यो टोलवासीहरूले पनि यो सरसफाइ गर्ने, सडक सरसफाइ गर्ने दायित्व हाम्रो हो भन्ने कुरा उहाँहरूले पनि लिनुपर्ने जस्तो मलाई लाग्छ। यो वडाको विषयमा भन्नुपर्दा अब वडाभित्र रहेको सरसफाइका विषयमा मैले थोरै भनिहालेँ। यसमा हो हामीले गर्नुपर्ने हो, जति सफा गर्नुपर्ने हो त्यति छर्लङ्गै त पार्न सकेका छैनौँ, तर त्यति अब एकदमै नभएको जातिभित्ति नै भए नै फोहोरै भएको भन्ने पनि त्यहाँ भएको अवस्था चाहिँ छैन। अब सरहरू पनि गएर हेर्नुभयो होला त्यहाँ होइन। अब बाहिर सडकको हकमा भने त्यहाँ अब टोल समितिले सरसफाइका अभियान चलाउँदाखेरि गर्ला भन्ने हिसाबले पनि टोलले त्यति ध्यान, वडाले त्यति ध्यान नदिएको हुनसक्छ। र अर्को फोहोर मैला व्यवस्थापनको कुरा थोरै जोड्नुभयो सरले। फोहोर मैला व्यवस्थापनको विषयमा म वडा सदस्य हुँदा गाउँपालिकाले 2 नम्बर वार्डलाई सोमबारको दिन ट्र्याक्टर दिने भन्ने एउटा निर्णय गरेर ट्र्याक्टर पठाउँथ्यो र हामीले त्यो फोहोर एक दुई दिन, एक दुई पटक, एक दुई हप्ताको फोहोर फाल्ने क्रममा वडा नम्बर 2बाटै अवरोध आयो, यहाँ फोहोर फाल्न पाइन्न, फोहोरको व्यवस्थापन अरू ठाउँमा गर्नुपर्छ भनेपछि त्यो फोहोर व्यवस्थापनको काम रोकियो। अनि हामीहरूले ठाउँ खोज्न थाल्यौँ। ठाउँ खोज्दा खोज्दै म वडा अध्यक्ष पनि भएँ र पटक पटक मैले यो आवाज चाहिँ गाउँपालिकामा उठाइरहेको छु र गाउँपालिका पनि एकदम आफ्नो प्रयासमा छ। अहिले 7 नम्बर वार्डमा एउटा प्लान लिएर आएर तपाईँको चाहिँ कुहुने चिज नकुहुने चिज त्यसलाई चाहिँ त्यहीँबाट मिसिनबाट प्रयोग गरेर मल खाद बनाउने, के बनाउने भन्ने कुरामा अहिले पालिका लागिरहेको छ। त्यहाँ हाम्रो सियारीको गाउँपालिका अध्यक्षले पनि आफ्नो 3 बिघा कि कति बिघा जग्गा त्यो प्लानलाई दिने भनेर अस्ति हाम्रो कार्यपालिकाको बैठकमा पनि यो मिसिनका बारेमा केही यसरी मल खाद बन्छ, यो यस्तो हुन्छ भनेर एउटा भिजुअल पनि देखाइएको थियो। त्यहाँ पनि त्यहाँको पब्लिकबाट अब ओके भइ नसकेको अवस्थाले गर्दा हामीले पनि त्यो फोहोर मैलाको व्यवस्थापन त्यहाँ गर्न नसकेको अवस्था छ। एउटा कुरा यो चाहिँ एकदम उसमै छ, प्लानमै छ। अर्को कुरा फेरि सैना महिनासँग हाम्रो गाउँपालिकाले सैना महिनासँग एउटा चाहिँ यो बनाएर तपाईँको सहकार्य गरेर सैना महिनामा फोहोर व्यवस्थापन गर्ने भन्ने विषयमा पनि यो कुरा चलिरहेको छ। अब यो अगाडि बढ्दैछ, अब कहिलेसम्म जाने हो? अब यहाँको हकमा त्यहाँका पब्लिकहरूले, त्यहाँका स्थानीयहरूले हामीलाई काम गर्न दिए भने त तत्कालै यही आर्थिक वर्षबाटै त्यहाँ कार्यक्रम सुरु हुन्छ। अब दिएनन् भने पनि अब सैना महिनातिरबाट भए पनि फोहोर मैला व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ गाउँपालिकाबाट आएको हुनाले फोहोर मैलाको व्यवस्थापन हुन नसकेको यो मैले आत्मैदेखि चाहिँ यो स्वीकार्ने कुरा चाहिँ मैले यहाँ जानकारी गराउन चाहेँ।
यो फोहोर मैलाको व्यवस्थापनको कुरा आइराख्दाखेरि मैले एकजना काठमाडौँमा हुँदाखेरि एकजना व्यक्तित्वलाई भेटेको थिएँ। उहाँहरूले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि प्राइभेट रूपमै कामहरू गर्नुहुँदो रहेछ।
हजुर,
यस्तो प्राइभेट संस्थाहरूलाई के हामीले वडाले चाहिँ अब नीति नियमले दिएसम्म होइन, आफ्नो अधिकारले दिएसम्म कुनै प्राइभेट संस्थासँग समन्वय गरेर जाँदा कस्तो हुन्छ होला, के हुन्छ?
यो ठ्याक्कै अघि मैले भनेकै कुरामा आउनुभयो हजुर। अहिले हामीले 7मा गर्ने भनेकै त्यही हो।
हजुर।
उसले फेरि यस्तो कस्तो छ भने कम्तीमा पनि तपाईँको 3.5 देखि 4 बिघा 5 बिघा जग्गा चाहिने भन्ने छ। अब वडामा त्यस्तो सार्वजनिक जग्गा 4-5 बिघा हुँदैन, एउटा कुरा। अर्को कुरा स्थानीयले फेरि चाहिँ त्यहाँ चाहिँ स्वीकृति दिनुपर्ने भन्ने पनि रहेछ यसमा। र ठ्याक्कै हजुरले भने जस्तै त्यो एउटा प्रोजेक्ट हो, उसले पैसा लगानी गर्छ त्यहाँ,
त्यो चाहिँ अलि ठुलो परिमाणमा लगानी भयो होला जहाँसम्म होइन, नत्र भने हामीले सुनेको चाहिँ यही बुटोल उपमहानगरपालिकाको पनि कति नम्बर वडामा चाहिँ एउटा प्राइभेट संस्थाले काम गरिराख्नु भएको छ, 17 नम्बर वडामा होला सायद। त्यहाँबाट फोहोर मैलाहरू दैनिक रूपमा चाहिँ उहाँहरूले सङ्कलन गरेर अनि एउटा डम्पिङ साइट जस्तो सानो एरियामा झन्डै झन्डै मैले त्यो साइट हेर्दाखेरि 2 कट्ठा जतिमा होला, 2 कट्ठामा चाहिँ उहाँले निजीगत रूपमा चाहिँ त्यो जग्गा भाडामा लिएर आफै फोहोरहरू कुहिनेलाई चाहिँ एकतिर राखेर फेरि अनि नकुहिने प्लास्टिकहरू त्यसरी पनि व्यक्तिगत प्राइभेट रूपमा पनि उहाँहरूले त्यसरी चाहिँ मनग्गे आम्दानी चाहिँ गर्नुहुँदो रहेछ क्या, प्लास्टिक बोतलहरू नै डम्पिङ गरेर उतिखेर नै उहाँहरूले प्रशोधन त्यहाँनिर कलेक्सन गर्ने, प्लास्टिक नै मिसिन नराखिकन प्लास्टिकको सामग्रीहरू एकतर्फ, कच्चा पदार्थ छुट्टै, प्लास्टिकहरू छुट्टै, अब त्यो फलामका टुक्रा टाक्रीहरू छुट्टै राखेर त्यसरी चाहिँ सञ्चालन गर्नुभएको रहेछ।
उहाँहरूले डम्पिङ मात्रै गर्नुभयो होला, त्यहाँ डम्पिङ गरेर मिसिनै राखेर बनाउने कि कच्चा पदार्थ बाहिर पठाउने,
त्यो चाहिँ एउटा राम्रो पक्ष चाहिँ मैले देखेको भएर।
त्यो प्लानमा त हामी छैनौँ अहिले होइन। अब नगरेको कुरा हजुरलाई चाहिँ गर्दैछौँ भन्नु भएन।
जस मैले पनि यस्तो हुन सक्छ भनेर भने मात्रै।
हजुर, तर गाउँपालिका चाहिँ यसमा सिङ्गो गाउँपालिका लागेको छ।
हजुर,
जहाँसम्म हामीलाई आशा छ यो आर्थिक वर्षभित्र हामीले फोहोर व्यवस्थापन गर्न पाउँछौँ कि भन्ने आशामा हामी छौँ।
भयो भने दुईटा सियारी गाउँपालिका र शुद्धोधन गाउँपालिकाको समन्वयमा त्यो चाहिँ ठुलै प्लान्टमा चाहिँ सञ्चालन हुने भयो।
हजुर, शुद्धोधन गाउँपालिकाको त्यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्ने, उसले लगानी पनि गर्ने, फेरि फोहोर मैला जस्तो नगरपालिकाले फोहोर लगेको कति 300-200 रुपियाँ घरकुरियासँग उठाउने के के कुरा पनि मैले सुन्छु।
हजुर हजुर हजुर,
जहाँसम्म यो प्रोजेक्ट त्यहाँ बस्न पायो भने उसले उल्टै पैसा दिने गाउँपालिकालाई, फोहोर लगे बापत पैसा दिने भन्ने पनि मलाई सुन्नमा आएको छ।
ओहो, गाउँपालिकालाई उल्टो पैसा दिने।
अब यो कहाँसम्म सत्य हो, प्लान आइसकेपछि, प्लान सुचारू भइसकेपछि तथ्य सत्य बाहिर आउला। मैले यसरी जानकारी गराएँ सरलाई।
ल ठिक छ, राइट। अब हामी सुरक्षातिर जाउँ। बढी जसो तपाईँ आफ्नै घर भएको टोलमा भनौँ न खसी बाख्राको बढी चोरी भए त्यहाँनिर चाहिँ के अरे कर्फ्यू पनि, कर्फ्यू होइन के भन्छ, गस्ती पनि लगाइयो होइन।
हजुर,
यो यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अनि तस्करीको कुराहरू पनि आएको छ, त्यो बाटो प्रयोग भएर चाहिँ अब तस्करी पनि भइरहेको खबरहरू, समाचारहरू हामीले खबरहरू पनि सुन्न आएको छ र स्थानीयको गुनासो पनि त्यो आएको छ। त्यो बाटो भएर हुने तस्करीहरूलाई कसरी रोक्नुहुन्छ? अनि यो चोरी पैठारी, यो चोरी विशेष गरी यो चोरीको समस्याहरू, अरू त चोरी नभए पनि ठुलो जनधन चोरी नभए पनि बाख्रासम्म चोरी चाहिँ भइरहेको छ, त्यो पनि नियमित जसो भइरहेछ होइन।
एकदमै यो विषय
अब यसलाई चाहिँ रोकथाम, यसको लागि व्यवस्थापन कसरी गर्ने सोचमा हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ भन्ने कुरा।
अब यो खसी बोकाको विषयलाई लिँदाखेरि यो अति नै भएको छ त्यहाँ। र म आफै पनि एउटा किसान भएको हुनाले मेरो घर पनि खसी बाख्रा गाई भैँसी हुने हुँदा म अहिले त्यो खसी बोका जोगाउनलाई बाहिर सुत्ने गरेको छु, किनभने व्यापक भयो। र यसका लागि हामी, म लगायत हाम्रो कार्य समिति, टोल विकास, हामी पटक पटक हाम्रो मुर्गिया प्रहरी चौकी आफ्नो हाम्रो एरिया पर्ने भएको हुनाले त्यहाँको इन्सपेक्टर साहबसँग हाम्रो धेरै नै पटक छलफल भयो, धेरै समन्वय भएर उहाँहरू पटक पटक गस्ती आउनुभयो र हामीले धेरै प्रयासपछि उहाँहरूको सहयोग र हाम्रो प्रयासपछि हामीले केही त्यस्ता चोरहरू समात्न सफल भयौँ। र जो अहिले चाहिँ बुटोल मुर्गिया चौकीले बुटोल पठाइसकेको छ, अब यिनीहरूको अदालतबाट निर्णय हुन अथवा अदालती फैसला आउन बाँकी छ एउटा टिमको। अनि त्यो टिम लगेर राख्दा राख्दै फेरि पनि चोरी भयो। फेरि पनि चोरी भइसकेपछि प्रहरीलाई अझै उनीहरूलाई अप्ठ्यारो के पर्यो भने हामीले चोर समातिसक्यौँ, अझै पनि फेरि चोरी हुँदैछ, हामीलाई नै यो चाहिँ प्रश्न चिन्ह त होइन भन्ने कुरा पनि सरहरूले गर्नुभयो। र फेरि उहाँहरू लागिसकेपछि अस्ति 3टा मोटरसाइकल राधाकृष्ण मन्दिरबाट पिछा गरेको मोटरसाइकल राति 2-3 बजेको कुरा हो, यो गोब्रैया भन्ने ठाउँमा गएर तिनीहरू ठाउँै नपाएपछि बाटो टुङ्गिएछ अनि मोटरसाइकल फालेर भागे। त्यो मोटरसाइकल लिएर आएर राखेका छौँ सर, र तिनैजनालाई पनि हामीले तानिसक्यौँ। तिनीहरू मार्फत 2जना पनि तानिए, 5जना फेरि लिएर आएछौँ भन्ने सूचना आएको छ। यसमा प्रहरी प्रशासनदेखि लिएर आएर हाम्रो टोल समिति र हामीहरू सबै चिन्तित छौँ, लागेका छौँ यसमा। अब हामीले गर्न सक्ने त्यही नै हो होइन। अब टोलले अब गस्ती दिनु पर्यो, हामी गस्ती दिन्छौँ पनि भन्नुभएको छ। हामीले अब मैले के भनेको छु भने अब प्रहरी पनि तदारुकताका साथ लागिरहेछ, समात्दै पनि छ। प्रहरीको भनाइ हामी जरोसम्म पुग्न अझै सकेका छैनौँ भन्ने उनीहरूको अनुसन्धानले देखाएको छ। यो टिम ठुलो छ भन्ने छ उहाँहरूको। जहाँसम्म उहाँहरूले आश्वासन के दिनुभएको छ भने हामी त्यो जरोसम्म पुगेर यसलाई निर्मूल पार्छौँ भनेको हुनाले अब त्यति आत्ति हाल्नुपर्ने अवस्था छैन, तर पनि आत्ति हाल्नुपर्ने अवस्था छैन भनेर निधाएर बस्नुपर्ने अवस्था पनि छैन।
म जस्तै बाहिर आएर सुत्नु पर्यो,
हजुर, आफ्नो पनि केही गर्नु पऱ्यो, आफूले पनि गर्नु पऱ्यो भन्ने कुरा।
समाजको लागि चाहिँ गर्नु पर्यो त्यो पनि। ओके, र एकजना हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको आफ्नो व्यक्तिगत नाम नखोल्ने शर्तमा, हुन त हामीसँग सबै उहाँहरूको रेकर्ड छ कसले चाहिँ के प्रश्न सोध्नुभयो भनेर होइन। यदि यहाँले चाहिँ चाहनुहुन्छ भने त्यो पनि भोलि आएर हामी देखाउन सक्छौँ। कतिपय कुराहरू चाहिँ गोपनीयताको कुरा पनि हुन्छ। मेरो नाम नभनिदिनुहोस् है भनेर चाहिँ एकजनाले प्रश्न सोध्नुभएको थियो। तालिमहरू सञ्चालन आउँदाखेरि, वडाले तालिमहरू सञ्चालन गर्दाखेरि उहाँलाई जानकारी भएन, अलि कसरी हुन्छ उहाँहरू चाहिँ, उहाँहरूसम्म चाहिँ तालिमको बारेमा चाहिँ जानकारी पुगेन गरे भन्ने चाहिँ गुनासो आएको छ
ठिक छ, उहाँले राम्रो प्रश्न गर्नुभएको छ। उहाँले नामै भन्दै पनि मलाई केही हुन्थेन, म झन् खुसी हुन्थेँ, किनभने उहाँले दिनुभएको सुझाव सल्लाह हो, यसलाई मैले एकदम स्वीकार्छु।
है।
र यसमा के छ भनेदेखि मैले सरलाई यही मिडिया मार्फत भनौँ न, यो यहाँ मार्फत मैले बाहिर पनि यो सन्देश जाने हुनाले यसबारेमा के भन्न चाहेँ भनेदेखि हामीभन्दा मुनि एउटा टोल विकास संस्था छ, जसलाई राज्यले अथवा स्थानीय सरकारले, स्थानीय निकायले अहिले एउटा पिलरको रूपमा हेरिरहेको छ र त्यसलाई एउटा पावरफुल बनाएर लैरहेको अवस्था पनि छ। र हामीले काम गर्दाखेरि के गर्ने गरेका छौँ भनेदेखि सबभन्दा पहिला टोल विकास समिति संयोजकलाई अथवा टोल विकास समितिलाई हामीले मिति यतिमा यस्तो कार्यक्रम यहाँ हुने वडा कार्यालय मार्फत हुने भएकोले तपाईँहरूले यतिजना सहभागी पठाइदिनु हुन भनेर हामीले उहाँलाई परिपत्र गर्छौँ र उहाँहरूले कसलाई पठाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँले पठाएको आधारमा हामीले चाहिँ सहभागी गराउने गरेका छौँ। र वडा कार्यालयले तपाईँ आउनुहोला है आज यस्तो कार्यक्रम छ, तपाईँ आउनुहोला आज यस्तो कार्यक्रम छ भनेर बोलाएको अवस्था छैन। यदि त्यस्तो अवस्था छ भने मलाई कुनै पनि बेला कहीँ पनि आएर तैँले यहाँ तिमी यस्तो गरेको होस् भनेर सोध्न सक्ने अवस्था उहाँहरूको हुन्छ। म त्यसको लागि जति बेला पनि तयार छु। हाम्रो पनि एउटा सिस्टम छ। सिस्टममा जाँदा मैले टोल विकास समिति मार्फतै जानुपर्ने भएको हुनाले अब जहाँसम्म टोल विकासका साथीहरूले, समितिका पदाधिकारीज्यूहरूले पनि अब मिलाएरै पठाउनु भयो होला भन्ने एउटा विश्वासले यो कार्यक्रम अगाडि बढेको छ। यसलाई यसरी बुझिदिनु हुन मैले अनुरोध गरेँ।
हुनसक्छ अब तालिम लिन इच्छुक उहाँहरू चाहिँ छुट्नुभयो होला, अब त्यो सूचनाको चाहिँ पहुँचभन्दा चाहिँ बाहिर हुनुहुन्थ्यो होला, टाढा हुनुहुन्थ्यो होला भन्नु पर्यो।
हजुर
तर जस्तो विभिन्न तालिमहरू आउँदाखेरि अब स्थानीय विकास निर्माणको कुराहरू भयो होइन, सबै टोल विकाससँग चाहिँ टोल विकास समितिहरूसँगै समन्वय भएर नै गइरहेको हुन्छ जान त।
हजुर
तर विशेष गरेर यो म तालिमको विषयमा चाहिँ एउटा मेरो जिज्ञासा पनि राख्न खोजेको, जस्तो वडाले चाहिँ तालिमहरू सञ्चालन गर्दैछ भने टोल विकासहरूलाई त जानकारी हुन्छ नै, त्यसबाहेक पनि सूचनाहरू प्रवाह गर्नका लागि कुनै मिडियाको माध्यमबाट गर्नुभयो भने सर्वसाधारणले अझ त्यसको बारेमा जानकारी पाउँथ्यो कि, बरु भलै अब त्यो टोल विकास समितिमा कोटा कम थियो होला, हुनसक्छ, त्यसमा बरु समन्वय गरेर टोलले चाहिँ टोलसँग चाहिँ उहाँहरूले समन्वय गर्न सक्नुहुन्थ्यो कि, यहाँ त सूचना नै थाहै भएन, हामीले थाहै पाउँदैन तालिम हुँदाखेरि भन्ने कुरा मात्र आएर।
हजुर होइन हो त्यो। अब यस्तो छ, अब मिडिया मार्फत एउटा जाने कुरा छुट्टै हो, तपाईँले भनेको राम्रो हो। अब हाम्रो के छ भने वडाको मेलमा त अब हाम्रो सचिवले सूचना त राखिदिनुहुन्छ, अब त्यो कतिपयले हेर्ने कतिपयले नहेर्ने हुन्छ होइन। त्यो प्रक्रियामा सबै गइसकेका छन् भन्ने कुरा त हुँदैन। अब यो मिडिया मार्फत जाँदा पनि अब 20 जनाको कोटा छ, मिडिया मार्फत जाँदा 40 जना भइदियो भने समस्या हुने हो कि, कसलाई फर्काउने कसलाई राख्ने, त्यो पनि एउटा समस्या हुन्छ। त्यो कारणले गर्दा हामीले अहिले विशेष टोल विकासलाई नै, अब टोल विकास फेरि प्रत्यक्ष जनतासँग हामी वडा कार्यालयभन्दा पनि नजिक भएको कारणले, किनभने हाम्रो 2 नम्बर वार्डमा 11वटा टोल छ, 11वटै टोलमा वडा कार्यालय, वडा अध्यक्ष, वडा सदस्य, वडा सचिव सबैको सम्पर्कमा नआउन सक्ने अवस्था पनि रहन्छ।
हजुर,
तर टोल विकास समिति भनेको तपाईँको 100 कुरिया, 50 कुरियादेखि 100 कुरिया भएको घरलाई एउटा टोल बनाउने भन्ने एउटा मापदण्ड भएको हुनाले उहाँ टोल विकाससँग धेरै नजिक हुनुहुन्छ समितिहरूसँग भनेर हामीले विशेष जिम्मेवारी टोल विकासलाई दिने गरेछौँ। र त्यो सन्दर्भमा उहाँहरू को पर्नुभयो को पर्नु भएन भन्ने विषयमा टोल विकासका पदाधिकारीज्यूहरूले अब मिलाएर पठाउँदा उहाँहरूको समय नआएको पनि हुनसक्छ। जहाँसम्म उहाँहरूले पनि पनपक्ष गरेर पठाए जस्तो मलाई लाग्दैन। मैले त्यहाँ हेर्दाखेरि सबै चेहराहरू लगभग लगभग मिलाएरै पठाएको मैले देखेको छु।
एकदम होइन, ठिकै छ। सूचनाको पहुँचभन्दा चाहिँ पर हुनुहुन्थ्यो होला, पछि जानकारी भयो कि कसो भयो होइन। अब यहाँको प्रतिबद्धता चाहिँ अब आगामी कार्यक्रमहरू भयो भने चाहिँ सकेसम्म टोल विकाससँग चाहिँ जानकारी गराएर।
एकदम एकदमै हजुर हजुर।
अब नीलगाईको समस्या आयो, नीलगाईको समस्या समाधान चाहिँ गर्ने प्रयास कसरी गर्नुभएको छ? के साँच्चै नै त्यहाँ नीलगाईको समस्या हो त तपाईँको वडामा?
योभन्दा आजभन्दा तपाईँको एक महिना अगाडि एउटा समाज परिवर्तन भन्ने संस्थाले एउटा कार्यक्रम चलाएको थियो एक दिनै, यही भुसिया कुकुर होइन, छाडा कुकुर अनि नीलगाई बँदेलहरूले पनि खेती खाए भन्ने विषयमा आएको थियो।
हजुर हजुर
त्यो विषयमा हाम्रोमा थोरै यो बनगाई साबिक वडा नम्बर 6 को केही ठाउँमा नीलगाईले दुःख दियो भन्ने कुरा त्यहाँ उठेको थियो। तर मलाई त त्यहाँसम्म नीलगाई सायद 2 नम्बर वार्डमा छैन होला, दुःख दिएछैनन् होला भन्ने थियो, किनभने मलाई कुनै पनि सूचना आएको थिएन। तर त्यो दिन त्यहाँ आएको हुनाले अब हामीले चाहिँ अब नीलगाई भनेको अब एउटा चाहिँ वन्यजन्तु जनावर हो, अब त्यसलाई हामीले मारिहाल्नुहोस्, यसलाई हामीले निर्मूल पार्छौँ, यसलाई हामीले चाहिँ आउन दिन्नौँ भन्ने जस्तो अवस्था रहेन। र हामीले उहाँहरूलाई पनि आयो भने मारिहाल्नुहोस् है भन्न पनि हामीले सक्दैनौँ, किनभने यो कानुनले नदिएका कुराहरू हुन्।
हजुर,
अब हामीले वडाले पनि अहिले त्यहाँ गरिहाल्न सक्ने अवस्था मैले देखाएको छैन। अब त्यहाँ तारबार गरेर यो एक बिघा जग्गालाई मात्रै तारबार गरेर भएन, नीलगाई नआउने किसिमले यो अलि एकदमै संवेदनशील छ यो विषयमा। अब यसमा सबै लागेर अब गाउँपालिकामा पनि कुरा उठिरहेछ, कार्यपालिकाको बैठकमा बनियोलको, नीलगाईको र खाएका क्षतिपूर्तिका विषयमा पनि कुरा आएछन्। यसलाई हामी अब कसरी जाने भनेर आगामी दिनहरूमा एउटा नीति र कार्यक्रममै समावेश गरेर लैजाने भन्ने कुरा छ। यसलाई मैले अहिले नै वडाले यो नै गर्दैछौँ है भन्ने अवस्था चाहिँ नरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो अलिक संवेदनशील कुरा पनि हो।
हो, किन भन्दा वन्य जन्तुलाई चाहिँ अब नियन्त्रण गर्नको लागि अब छुट्टै मापदण्ड कानुनहरू पनि बनेको छ होइन, त्यो व्यवस्थापन गर्नलाई पनि।
हजुर
जसरी विशेष गरी धेरै दुःख दिने भनेको अब त्यो क्षेत्रमा चाहिँ नदीको नजिकतिर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति वन्यजन्तुहरू चाहिँ आयो होला नि भन्नु पर्यो होइन।
हो हजुर,
र अब एउटा प्रश्न छ यहाँलाई, अब उहाँले सोधेकै राखेकै प्रश्न चाहिँ उहाँको आफ्नै भाषामा भन्ने हो भने चाहिँ वडा अध्यक्षज्यूको चाहिँ चेपुवा प्रवृत्ति भयो भन्ने चाहिँ प्रश्न आएको थियो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले, के छुट्याउनु भएको छ र त्यसरी?
खै त्यस्तो त लाग्दैन मलाई। अब काम गर्दै जाने क्रममा संजोगवश त्यस्तो हुन पनि सक्यो होला, तर मैले आफैले गरे जस्तो मलाई लाग्दैन।
हजुर,
यदि मैले त्यसो गरेको भए म यही मिडिया मार्फत, शुद्धोधन रेडियो मार्फत म माफी माग्न तयार छु। यदि मैले जानेर त मैले गरेकै छैन भनेर मैले यहाँहरूसँग जानकारी गराएँ। यदि मैले काम गरेर वडा अध्यक्ष भएर गर्दै जाँदा संजोगवश त्यस्तो भएको भए यही शुद्धोधन रेडियो मार्फत म त्यस्तो हुन गएको भए म माफी माग्न तयार छु र मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन।
ल ठिक छ। ल पक्कै पनि हाम्रो श्रोता दर्शकहरूले चाहिँ हेरिराख्नु भयो होला, सुनिराख्नु भएको छ होला उहाँ चाहिँ। र अब अर्को प्रश्न रहेको छ तपाईँको लागि, 8 नम्बरी जग्गालाई चाहिँ त्यो क्षेत्रमा, यो चाहिँ खासमा हाम्रो गाउँपालिका अध्यक्षज्यूको लागि प्रश्न थियो र त्यही वडासँग सम्बन्धित जग्गाको हुनसक्छ, त्यस कारणले गर्दाखेरि उहाँ व्यक्तिले चाहिँ त्यसरी प्रश्न उठाइदिनु भयो अनि मैले पनि तपाईँले राखेँ। हुन त अब अध्यक्षज्यू पनि एक दिन आउनुहुन्छ, उहाँलाई पनि राखौँला यो प्रश्न। 8 नम्बरी जग्गालाई चाहिँ एउटा के अरे नम्बरी गराउने भनेर तपाईँले चाहिँ निर्वाचनको बेलामा, चुनावको बेलामा अब बाचा गर्नुभएको थियो होला, त्यो चाहिँ पुरा भएन या कति भए भनेर चाहिँ उहाँको जिज्ञासा जान्न खोज्नु भएको छ।
हजुर ठिक हो। उहाँ किनभने 8 नम्बर जग्गा जोत कमोद गरेको उहाँले धेरै वर्ष भयो होइन, अहिलेसम्म पूर्जाविहीन हुनुहुन्छ। उहाँले त्यो कुरा उठाउनु स्वाभाविक हो। र यसमा पनि यो 8 नम्बरी जग्गा अनि सार्वजनिक जग्गाका कुराहरू एकदमै संवेदनशील कुरा हुन्, किनभने अहिले हामीलाई 8 नम्बर जग्गाको तिरो पनि नकाट भन्ने अवस्था आएको छ। यसको 8 नम्बर जग्गालाई छुट्टै एउटा आयोग छ। अहिले नेपाल सरकारले भूमि व्यवस्था आयोग भनेर चाहिँ एउटा आयोग गठन गरेर पठाएको छ। र यो छिटो चाहिँ 8 नम्बरी जग्गा प्रक्रियामा नजानु पनि एउटा के छ भनेदेखि भूमि आयोग बन्छ अनि सरकार विघटन हुने बित्तिकै भूमि आयोग विघटन हुन्छ, फेरि एउटा सरकार गठन हुन्छ, भूमि आयोग बन्छ, ठिक्क गाउँपालिकामा आएर वडासम्म पुग्न भ्याएको हुन्न, यता सरकार ढल्छ अनि भूमि आयोगले पनि काम गर्न नपाएको अवस्था छ।
यता सरकार ढल्छ।
मैले जान्दा जान्दै पनि आयोगहरू कमसेकम 10 देखि 20 वटा आयोग बने होलान्। यही जग्गै 8 नम्बर जग्गालाई चाहिँ पूर्जा बनाउने भनेरै यस्ता आयोग बने। ती फाइल कहाँ छन्, थन्किएकै छन्। अब एउटा आयोगले फाइल तयार गर्छ, अर्को आयोगले ती फाइल हेर्दैन। यो एकदम राष्ट्रिय स्तरको समस्या हो। यसमा अब हामीले वडाले त खासै केही गर्न सक्ने अवस्था छैन। हामीले मात्र के गर्ने हो भने उहाँहरूको तिरो स्थानीय सरकारले अथवा भूमि व्यवस्था आयोगले तपाईँहरूले उहाँहरूको तिरो चलाइदिनुहोस् भन्यो भने हामी चाहिँ तिरो चलाउन तयार छौँ र पहिला चलिरहेको पनि हो, यो बिचमा रोकेको छ। जहाँसम्म रोक्नुको कारण अब उहाँहरूलाई पूर्जा दिने प्रक्रियामा लैजान पनि होला यो रोकेको, पक्कै पनि पछि यसलाई सहज रूपले लैजाला। यो वडाभन्दा पनि अब गाउँपालिका भूमि आयोगको कुरा भएको हुनाले मैले यसलाई यहीँसम्म मात्रै राख्न चाहेँ यो विषयलाई।
ल ठिक छ। अनि यो टोल विकास संस्था चाहिँ, टोल विकास संस्था र वडा कार्यालयको चाहिँ कतिको समन्वय हुन्छ? जहाँसम्म टोल विकास संस्था के अरे हाम्रो वडा कार्यालय चाहिँ धेरै कार्यक्रमहरू चाहिँ टोल विकास संस्था अनुसार नै गरिन्छ होइन, उहाँहरूको मातहतमै रहेर गरिन्छ होला। र समन्वय चाहिँ अलिकति वडा नम्बर 2 मा चाहिँ टोल विकास संस्थाको र अनि त्यसपछि गएर वडा बिचको समन्वय चाहिँ अलिकति फितलो आयो भन्ने कुरा चाहिँ आयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, त्यस्तो त मलाई लाग्दैन, किनभने अब हामी टोल विकास समितिसँगै लगभग महिनामा एकपटक अथवा दुई पटक छलफल गरेरै हामी अगाडि बढेका छौँ र विकास निर्माणका कामदेखि लिएर समाजमा हुने सम्पूर्ण क्रियाकलापहरू हामी टोल विकास मार्फत नै गर्ने हुँदा त्यस्तो मलाई लाग्दैन। अब उहाँहरूले कसरी ल्याउनु भयो यो कुरा होइन, अब कहीँ कतै अब हुन पनि सक्ला, अब कहीँ काम गर्दै जाँदा कसैलाई चाहिँ सम्बोधन गर्न नसकिएको पनि होला। तर जहाँसम्म टोल विकास समितिसँगै छलफल गरेर कुनै एउटा विकास निर्माणको काम वडा टोलमा आयो भने पनि त्यो टोल समितिलाई जानकारी गराएर ल कसरी गर्ने हो, तपाईँहरू समिति बनाएर आउनुहोस्, उपभोक्ता समिति बनाउनुहोस् भनेर 2 नम्बर वार्डले त्यसरी चाहिँ टोललाई एकदमै एउटा मेरुदण्डको रूपमा लिएर अगाडि बढेको अवस्था छ होला। अब यसमा चाहिँ कतै कतै सबैलाई समेटिन नसकेको हो भने पनि आगामी दिनमा त्यसलाई चाहिँ समेट्ने एउटा प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ यहाँसँग।
ल सर, हामी लगभग लगभग अन्त्य अन्त्यतिर पनि छौँ र एउटा अन्तिम प्रश्न म राख्न चाहन्छु, हाम्रो जनताले सोधेको प्रश्न तपाईँहरूलाई। चुनाव जितेपछि चाहिँ यहाँहरूको उपस्थिति अलिकति बस्तीमा चाहिँ कम भयो होइन, अब चुनावको बेलामा चाहिँ घर घर जाने, यो चाहिँ खास समग्र हाम्रो वडा अध्यक्ष अनि खासमा अध्यक्षज्यूलाई, गाउँपालिका अध्यक्ष र हाम्रो उपाध्यक्षज्यूको लागि हो यो प्रश्न। म तपाईँलाई पनि राखेँ, कतै तपाईँ पनि चुक्नु त भएको छैन, भोलिमा पनि तपाईँलाई पनि यस्तो खालको गुनासोहरू नआओस् भन्नलाई।
होइन, राम्रो तपाईँले कुरा राख्नु एकदम राम्रो हो। अब यसमा कस्तो हुन्छ भने चुनावको बेलामा आउने भन्ने कुरा छ, यो एकदम उहाँहरूको जायज हो, किनभने चुनावको बेलामा हामी फ्री हुन्छौँ, 10 to 5 भन्ने हुन्न। बिहान पनि सेवा गराइ आएर बिहानै मेरो काम गरिदिनु पर्यो भनेको अवस्था हुन्न, किनभने त्यति बेला हामी फ्री हुन्छौँ, त्यहाँ जाने अवस्था हाम्रो रहन्छ जति बेला पनि। अब भोट पनि माग्नु पर्यो, यो एउटा कारण छ। अर्को आएनन् भन्ने विषयमा त कस्तो हुने रहेछ भने अब अलिकति वडा अध्यक्ष भइसकेपछि समय कम हुन्छ, अघि नै हजुरले प्रस्ताइसक्नु भएको छ। तर पनि हामी विकास निर्माणको कामलाई लिएर प्रत्येक टोल वडामा हामी पुगेकै अवस्था छ। सधैँ पुग्न सकिएन होला, महिनामा एक दुई पटक, हप्तामा एक दुई पटक पुगेको अवस्था चाहिँ हामीहरूको छ। एकदमै आइदिनु भएन भनेर जुन उहाँहरूले गुनासो राख्नु, त्यसको लागि म एकदम खुसी छु, किनभने उहाँहरू हामीप्रति आइदिए हुन्थ्यो, यहाँ आएर घुम्दिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने जुन उहाँहरूको चाहिँ एकदम सौहार्दपूर्ण एउटा माया देखाउनु भएको छ, त्यसको लागि मैले विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई त्यस्तो अवस्था आउन नदिनलाई भरमग्दुर प्रयास गर्नेछु भन्ने पनि मैले यहाँहरूलाई चाहिँ यो रेडियो मार्फत जानकारी गराउन चाहन्छु।
मैले अघि नै अन्तिम प्रश्न त भने, तर एउटा अन्तिम प्रश्न यहाँको लागि म राख्न चाहेँ अहिलेको लागि अन्तिम प्रश्न। यो 2 नम्बरको बजेट चाहिँ 5 नम्बरमा लगेर राखियो रे, अब 2 नम्बरको लागि वडा नम्बर 2 लाई आएको बजेट चाहिँ 5 नम्बर वडामा लगेर त्यो अब के कामको लागि त्यो लगाइयो भन्ने एउटा चाहिँ यो गुनासो आएको छ।
एकदम सत्य कुरा हो यो। अब यो खासै म वडा सदस्य हुँदाखेरिका कुरा हुन्, तर अहिले म वडा अध्यक्ष भएर आइसकेपछि मैले जवाफ दिनुपर्छ, किनभने यो त्यति बेला आउने प्रश्न हो। अब अहिले म भएपछि आएपछि मैले जवाफ दिनु पर्यो।
पुरानो प्रश्न आएछ त्यसरी।
हजुर, अब यसलाई मैले कसरी जवाफ दिन चाहेँ भनेदेखि शुद्धोधन 2 को पेड्रा टोलको निकास भनेको वडा नम्बर 5 पुरैनी हुँदै सरहरू हिँड्नुभयो होला त्यो बाटो, उनीहरू भुजौली हाम्रो सदरमुकाम वडा नम्बर 2 को सदरमुकाम हुँदै बुटोल अब मुर्गिया भैरुवा जान पर्यो भने उहाँहरूलाई अलिकति घुमाउरो पनि पर्ने, तरकारी विशेष तरकारी खेती उत्पादन गर्ने किसानहरू त्यहाँको घुमेर आउनुभन्दा उहाँहरूलाई सिधा निकास ठ्याक्क पुरैनी निस्किए 5 मिनटमा उनीहरू पुरैनी निस्किनुहुन्छ भने भुजौली हुँदै आउनु पऱ्यो भने उहाँहरूलाई 15 मिनट लाग्छ।
हजुर।
अनि उहाँहरूलाई सहज त्यो बाटो। र त्यहाँका जुन अघि पनि आयो कति पर्सेन्ट रकम चाहिँ खोलाको रकम कहाँ प्रयोग गरियो गरिएन भन्ने कुरा पनि थोरै जोड्नुभयो।
हो।
अनि त्यति बेला खोलाको रकम चाहिँ पुरैनीको वार्ड नम्बर 5 मा पुल हाल्ने भन्ने कुरा त्यहाँको पब्लिकहरूले ल्याए, किनभने म वडा सदस्य भएको कारणले मलाई त्यहाँ केही डिल गर्नु होला भनेर वडा अध्यक्षज्यूले भनेको हुनाले मलाई यो विषयमा जानकारी भएर अहिले मैले बोल्दैछु। मलाई पनि अलिकति चिन्ता चाहिँ लागेको, 30-32 लाख रुपियाँको पुल हो, 2 नम्बरको पैसा यो 5 मा किन हाल्ने यिनीहरूले भन्ने मलाई पनि एउटा चासोको विषय बनेको थियो। तर त्यो नभई नहुने अवस्था उहाँहरूको थियो। ठाउँ 5 को भए पनि 5ले नबनाउने, फेरि 5लाई पेडेर आउनु पर्दैन, उनीहरूको त उतै सदरमुकाम उतै पऱ्यो, बाटाघाटा उतै भए, खेत पनि परेन यता। अब 2लाई नगई नहुने त्यो बाटो। त्यो हुनाले हाम्रो किसनचन्दजी अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, उहाँले पनि त्यो पैसा त्यहाँ हाल्नुपर्छ भन्नुभयो र एउटा उपभोक्ता समिति मार्फत त्यहाँ काम भयो। 1-2 वर्षसम्म ती कुराहरू आएनन्। अनि पछि चाहिँ यति पैसा किन त्यहाँ लगेर हालियो भन्ने कुरा यो 1-2 वर्ष भयो उठ्न लाग्यो फेरि। अब यो साथीहरूले नबुझेर उठाउनु भएको कि अब बुझी बुझी उठाउनु भएको, त्यो प्रश्न उठाउने साथीहरूले बुझ्नु पर्यो।
तर उद्देश्य चाहिँ सही छ।
हजुर, अब कि पेड्रा टोललाई त्यो बाटो हिँड्न हुन्न, त्यो पुल नबनाइदिएको भए हुन्थ्यो भनेर उहाँहरूले प्रत्यक्ष रूपमा त्यहाँ गएर भन्न सक्नु पर्यो त्यहाँको पब्लिकहरूसँग।
हजुर,
होइन भनेदेखि त्यो बाटो हाम्रो उसले उस वेमा चाहिँ त्यो एकदम ठिक छ। त्यो चाहिँ पेड्रावासीहरूलाई र पुरैनीलाई पनि त्यो पुल एकदमै आवश्यक थियो, ठाउँमा बजेट लगेर बनेको छ। यसमा कुनै साथीहरूले दुविधा मान्नुपर्ने मैले देख्दिनँ।
ठिक छ सर। अन्त्यमा अब लगभग जनताले उठाएका प्रश्नहरू, हामीलाई राखेका उहाँहरूको जिज्ञासा गुनासोहरू चाहिँ हामीले सकिसकेका छौँ र अन्त्यमा यहाँको तर्फबाट यहाँले के भन्न चाहनुहुन्छ, सम्पूर्ण शुद्धोधन गाउँपालिका वडा नम्बर 2 वासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
अब सर्वप्रथम त मैले यो अघि नै भनिसकेँ, जुन कार्यक्रम लिएर तपाईँहरू आउनुभयो यसको लागि विशेष मेरो वडा नम्बर 2 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो वडा कार्य समितिको तर्फबाट र मेरो त्यहाँको प्रशासनको तर्फबाट मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि मैले के गर्नुपर्छ, मैले कहाँ सहयोग गर्नुपर्छ, सम्पूर्ण कुरामा म एकदम खुसी छु। किनभने यो कार्यक्रमले म पछाडि मेरो के भइराखेछ, पब्लिक कसरी हिँडिराखेछन्, म एउटा वडा अध्यक्षप्रति भन्ने एउटा जुन कुराहरू तपाईँहरूले ल्याइदिनु भयो यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिनुहोला र अब 3 वर्ष कार्यकाल हाम्रो बितिसक्यो, 2 वर्ष छ। 3 वर्षसम्ममा अब काम गर्दै जाँदा भए गरेका गल्तीहरू अथवा चाहिँ समेट्न नसकेका विकास निर्माणका कामहरू, सामाजिक काम, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रका कामहरू, खानेपानीका कामहरूलाई अझै तीव्रताका साथ निरन्तरता दिने एउटा प्रतिबद्धता गर्दै र सम्पूर्ण साथीहरूको, टोला वडा टोलावासीहरूको, सम्पूर्ण राजनीतिक दलहरूको पनि एउटा सहयोगको अपेक्षा गर्दै आगामी 2 वर्षकोमा अझै तीव्र गतिमा विकास निर्माणलाई अगाडि बढाउने एउटा जानकारी गराउँदै पुनः यो टिमलाई अब समग्रमा भन्नुपर्दा रवि राणाको यो टिमलाई विशेष धन्यवाद दिँदै जसरी यो शुद्धोधन रेडियो अहिले चले हिँडेको छ त्यसरी नै हिँड्न सफल होस् भन्दै मैले यहाँहरूलाई विशेष धन्यवाद दिन चाहेँ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो लागि, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्ण युनिटलाई।
हस्, ल सर, धन्यवाद। कार्यक्रम जनतासँग जनप्रतिनिधिको यो पहिलो श्रृङ्खला यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। र यो कार्यक्रम यहाँहरूले चाहिँ ठिक यसै समयमा रेडियो शुद्धोधन 95.1 मेगाहर्ज मार्फत सुन्न पनि सक्नुहुन्छ र रेडियो शुद्धोधन 95.1 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट यहाँले हेर्न पनि सक्नुहुन्छ। कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू के छ यहाँले चाहिँ दिँदै जानुहोला र आगामी दिनमा पक्कै पनि हामी अर्का वडा अध्यक्षज्यूसँग चाहिँ कुराकानी गर्नेछौँ, शुद्धोधन गाउँपालिकाको विषयवस्तुमा कुराकानी गर्नेछौँ र वडा अध्यक्षज्यूहरूसँगको तपाईँहरूको आफ्नो गुनासो सल्लाह सुझाव प्रतिक्रियाहरू राखिसकेपछि हामी बिस्तारै क्रमशः कार्यकारी अधिकृत र सँगसँगै गएर गाउँपालिका उपाध्यक्ष र गाउँपालिका अध्यक्षज्यूसँग पुगेर यो कार्यक्रम चाहिँ हामी समापन गर्ने जमर्को गरिराखेका छौँ। तपाईँहरू चाहिँ आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। यहाँलाई कस्तो लागेको छ कार्यक्रम कृपया सेयर गर्न नभुल्नुहोला। सबैजनालाई चाहिँ यही अनुरोध गर्दै आजको लागि यो श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। नमस्ते।